जेनजी आन्दोलनको गम्भीर परिणाम, 8000 भन्दा बढी कैदीबन्दी अझै फरार, समुदायमा बढ्दो जोखिम। हालैको जेनजी आन्दोलनले राजनीतिक र सामाजिक अस्थिरता मात्र होइन, देशको सुरक्षा प्रणालीमा समेत गम्भीर चुनौती थपेको छ। भदौ 24 गते देशभरका विभिन्न 28 कारागार र 9 बाल सुधार गृह तोडेर भागेका 14,555 कैदीबन्दी मध्ये अझै पनि 8375 जना फरार छन्। कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र न्यौपानेले दिएको जानकारी अनुसार कारागारतर्फका 7753 र बाल सुधार गृहका 622 बन्दी अझै नियन्त्रणमा आएका छैनन्। यो अवस्थाले देशको सुरक्षा यन्त्रमाथि ठूलो प्रश्नचिन्ह खडा गरेको छ। विभागका अनुसार भागेको मध्ये हालसम्म 6179 जना मात्र फिर्ता भएका छन्। भाग्न खोज्नेहरूलाई नियन्त्रणमा लिने क्रममा नेपाली सेनाको कारवाहीमा परी 11 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा रामेछाप र धादिङ कारागारका 5 जना तथा नौबस्ता बाल सुधार गृहका 6 जना रहेका छन्। यो घटनाले जेनजी आन्दोलनको चरित्रमा मात्रै होइन, यसको नियन्त्रण र त्यसपछिको सुरक्षा व्यवस्थापनमा पनि सरकारको कमजोरी उजागर गरेको छ। हजारौंको संख्यामा अपराधीहरू समाजमा खुला रूपमा घुमिरहँदा आम नागरिकमा त्रास बढेको छ। फरार कैदीबन्दीहरूलाई यथाशीघ्र पक्राउ गरी शान्ति सुरक्षा कायम गर्न सरकारको लागि अब प्रमुख चुनौती बनेको छ। फरार कैदीबन्दीहरूलाई यथाशीघ्र पक्राउ गरी शान्ति सुरक्षा कायम गर्नु सरकारको लागि अबको प्रमुख चुनौती बनेको छ।